यस मनोकामना माध्यमिक विद्यालयसँग विभिन्न सामाजिक सञ्जाल मार्फत जोडिनुभएका विद्यार्थी, अभिभावक तथा सम्पूर्णलाई आज यस मनोकामना टक सोमा हार्दिक स्वागत छ। अन्तर्वार्ता कलाको विकास र शिक्षक, विद्यार्थी र प्रशासनबीच समन्वयन कायम गर्ने उद्देश्यले आयोजित यस कार्यक्रममा सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज म सक्षम भट्टराई, कक्षा 10 मा अध्ययनरत छात्र, यस कार्यक्रमको उद्घोषकको रूपमा रहेको छु। र आज यस कार्यक्रमको भाग 1 मा हामीले यसै विद्यालयका संस्थापक जगन्नाथ देवकोटाज्यूलाई आमन्त्रण गरेका छौँ। नमस्कार सर, तपाईँलाई मनोकामना टक सोमा हार्दिक स्वागत छ।
धन्यवाद बाबु सक्षम।
अनि तपाईँको आजकलको दिनचर्या कस्तो चलिरहेको छ त?
म आजकल अलिकति स्वास्थ्यको कारणले गर्दा अलिकति रेस्टमा बसेको छु, तर पनि मैले आफ्नो जीवनकालमा गरेका जति पनि कुराहरू छन्, मेरो अटोबायोग्राफी, त्यसको बारेमा मैले लेख्ने प्रयास गरिरहेको छु र धेरै कुराहरू मैले लेखिसकेको छु। अब केही मात्रै कुराहरू बाँकी छन्। अब त्यसलाई एकचोटि समग्रमा राखेर त्यसलाई एकपटक हेरिसकेपछि त्यसलाई एकदमै राम्रो गरेर एउटा पुस्तकको रूपमा म बाहिर ल्याउने प्रयासमा छु। तर स्वास्थ्यको कारणले गर्दा म लामो समयसम्म त्यसमा इन्भल्भ हुन सकिनँ। तर आजकल चाहिँ अलिकति स्वास्थ्यमा सुधार आएको हुनाले म त्यो स्वास्थ्यमा आएको सुधारलाई म अब एकदमै त्यो समयको म सदुपयोग गर्ने तर्खरमा छु। अब हेरौँ समयले के भन्छ।
हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो?
मेरो बाल्यकालको कुरा गर्दा बाबु, मेरो बाल्यकालको अवस्था चाहिँ एक किसिमबाट रमाइलो थियो या नाजुक थियो पनि भन्न चाहन्छु। रमाइलो यस अर्थमा मेरो 7 वर्षमा बिहा भयो, होइन? र मैले 7 वर्षको उमेरमा मेरो बिहा गर्दा म वयस्कको रूपमा म 7 वर्षमा प्रस्तुत भएँ उसले समाजमा। र समाजमा म स्कुल जाँदाखेरि धेरै साथीभाइहरूले जिस्काउँथे पनि, एक्लै आएको खोइ त तेरो बुढी ल्याएको भनेर यस्ता कुराहरू पनि गर्थे। तर मैले त्यो कुरालाई कहिल्यै वास्ता गरिनँ, त्यो कुराको बारेमा मैले कहिल्यै चिन्ता पनि गरिनँ, होइन? यो एउटा समय एउटा गर्नुपर्ने प्रक्रिया हो। मेरो बुवाले 7 वर्षमा गरिदिनु भयो, यसमा मैले मेरो कुनै गुनासो छैन। तर मेरो 7 वर्षमा बिहा भएर पनि दोस्रो बिहा बुवाले मेरो 15-16 वर्षमा गरिदिनु भयो। मलाई त्यो कुरामा बडो दुःख छ। मेरो सामान्य बालकाल भनेको मैले राम्रोसँग बिताउन सकिनँ, एकदमै इन्जोय गर्न सकिनँ, किनभने मेरो बाल्यकालमै मलाई बुवाले एउटा भिराइदिनु भएको, जुन कुराले मलाई साह्रै सताउँथ्यो पनि। र त्यति हुँदा पनि बाबु, मान्छेको जीवनमा चाँडो बिहा गर्यो भने उसले पढ्न सक्दैन, उसले समस्या आउँछ भन्ने, तर मलाई त्यस्तो कुनै समस्या लागेन। मैले त्यो समस्याहरूलाई चिर्दै चिर्दै म एउटा पहाडको एउटा कन्दरामा जन्मेको मान्छे, पोखराको, के नेपालको कास्की जिल्लाको पनि लुम्ले भन्ने ठाउँ, जुन चाहिँ अति विकट ठाउँ हो। पोखरा आउँदाखेरि पनि हामी हिँडेर 6 घन्टा 7 घन्टा लाग्थ्यो, त्यसरी हामी हिँडेर आउँथ्यौँ। तर बुवालाई एउटा के थियो त, मेरो बुवा शिक्षा प्रेमी पनि हो, त्यो बेलाको मुखिया पनि, र उहाँले हाम्रो पढाइ नबिग्रोस् भनेर हामीलाई तराईमा चितवनमा हामीलाई 22 सालमा पठाइदिनु भयो। तर म त्यहाँ 22 सालमा पठाए पनि म त्यहाँ 1 वर्षभन्दा बढी म त्यहाँ रहन सकिनँ। त्यो हाम्रो दाजुको चाहिँ, मेरो दाजुको कान्छो ससुराको घरमा हामी बस्थ्यौँ। र त्यहाँ मैले आफूलाई इन्जोय गर्न सकिनँ। म त्यसपछि पुरै आफ्नै गाउँमा, आफ्नै लुम्लेमा फर्किएँ र 24 सालमा बुवा हाम्रो सपरिवार हामी चितवनमा सर्यौँ र पढाइ मैले गर्दै गएँ बाबु। यसमा मेरो बुवा असाध्यै बिरामी हुनुहुन्थ्यो। बुवाको लागि उपचारको लागि भने मैले धेरै ठाउँमा बुवालाई लिएर हिँड्नु पर्यो, जसले गर्दा मैले मेरो पढाइलाई त्यति ध्यान दिन सकिनँ, पाइनँ पनि। तर पछि मैले त्यस्तो हुँदा नि मैले मेरो पढाइलाई कन्टिन्यू गरेँ। झन्डै म वीर हस्पिटलमा 1 वर्ष जति बुवाको उपचार गर्न म वीर हस्पिटलमा बसेँ। नेपालमा भएका जति पनि ठुला राम्रा ठाउँहरूमा हस्पिटल थिए, त्यो ठाउँमा सबै ठाउँमा मैले बुवालाई पुर्याएँ। तर पनि बुवाको एउटा बुवाको आश थियो, भरोसा थियो कि यसले मलाई भेल्लोर लगिदिए हुन्थ्यो। र त्यो बेला म सानै पनि थिएँ, हामी दाजुभाइ थियौँ। दाजुले घरको स्याहार सुसार गर्नुहुन्थ्यो, भाइहरूको स्याहार सुसार गर्नुहुन्थ्यो भने म चाहिँ अलिकति फ्री भनौँ कि व्यवहारले मलाई त्यति साह्रो थिचेको थिएन। र दाजुलाई त्यो छोडेर म बुवालाई लिएर कहिले पटना, कहिले आमपिपल, कहिले कता कहिले कता गरेर बुवालाई लिएर मैले उपचारको लागि हिँडेँ। तर बुवा त्यो पीडामा मलम थप्न चाहिँ सकिएन र बुवा म 33 वर्ष, बुवा 33 सालमा भनेपछि म त्यो बेला के थियो, मेरो 32 सालमा दोस्रो बिहा गरिदिनु भयो बुवाले, 33 सालमा मेरो बुवा बित्नुभयो। त्यसपछि त झन् पहाडै खस्यो हाम्रो हामीमाथि। त्यसले गर्दा दाजु र म दुईजना पालो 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 पिलो गरेर दाजु यहाँ आएर ग्रेजुएसन गर्नुभयो काठमाडौँमा आएर त्रिचन्द्रबाट। त्यसपछि मैले पनि चितवनमा पढाउँदै थिएँ, मैले स्कलरसिप पाएँ, इन सर्भिस कोटा भन्थ्यो, त्यो कोटामा म शान्तिनगर क्याम्पसमा एड गर्न भनेपछि बिएड गर्न आएँ म। अनि त्यसपछि मैले बिएड गरेपछि अनि मैले यहीँ काठमाडौँको धेरै ठाउँमा मैले पढाउने मौका पाएँ इन सर्भिसको मातहतबाट, अथवा हामीले टिचिङ प्र्याक्टिस भनेर भनिन्थ्यो त्यो बेला। टिचिङ प्र्याक्टिस गर्नको लागि मैले विभिन्न स्कुलहरू गएँ, जस्तै म उता भक्तपुरको शान्ति निकेतन, काठमाडौँको यो के अरे भानुभक्त मेमोरियल, अनि उता किर्तिपुरमा रहेको अर्को ल्याबोरेटरी स्कुल, यिनीहरूमा मैले टिचिङ प्र्याक्टिस गरेँ र मैले मेरो बिएड सकेँ। त्यसपछि म पुनः चितवन फर्केँ र मैले फेरि टिचिङमा नै मेरो आफ्नो निरन्तरता दिएँ। तर मलाई त्यहाँ के लाग्यो त भने त्यो बेलाको मान्छेहरू पनि सेल्फिस थिए, आफ्ना मान्छेलाई पाएसम्म घुसाउने, अरूलाई पाएसम्म धकेल्ने। त्यसमा त्यहाँको सिडिओले आफ्नो श्रीमतीलाई राख्नुपर्ने रहेछ त्यो कोटामा। त्यस कारण उसले मलाई मेरो घरबाट अलिक टाढा, अहिले हामी सौरा भन्छौँ जुन घुम्न जाने ठाउँ छ, म गीतानगर बस्थेँ, गीतानगरबाट सौरा जाने भनेको एकै दिनमा जान त सकिन्थ्यो, तर गएपछि फर्किन चाहिँ निकै गाह्रो हुन्थ्यो। त्यसले गर्दा मैले त्यो ठाउँमा बस्न सकिनँ, बस्न चाहिनँ। 2-3 महिनापछि म फेरि मेरै आफ्नो ठाउँमा आउनुपर्छ भनेर म सिडिओसँग, त्यो बेलाको जिल्ला शिक्षा अधिकारीसँग पुनः रिक्वेस्ट गरेँ, तर उहाँहरूले मलाई त्यहाँबाट सरुवा गर्ने रहेन। त्यसले गर्दा मैले आफ्नो जीवनलाई अझ माथि राख्नुपर्छ, मेरो शिक्षा यतिमै टुङ्ग्याउनु हुन्न भनेर मैले त्यो जागिर चाहिँ छोडेँ। शिक्षकको जागिरबाट राजीनामा दिएर म काठमाडौँ आएँ र मैले लगत्तै शङ्करदेव क्याम्पसमा एमबिए जोइन गरेँ र म शङ्करदेव क्याम्पसमा पढ्दै थिएँ। दिउँसो शङ्करदेव क्याम्पस पढ्थेँ, बेलुका चाहिँ म एमएड गर्थेँ। भनेको अर्थ त्यहाँ विस्तार क्याम्पस भन्ने थियो, अहिलेको ठ्याक्क त्यो कलेजको नाम मलाई ठ्याक्क आएन, त्यो ल क्याम्पस जाने चोकैमा छ त्यो हो। त्यो कलेजमा मैले विस्तार क्याम्पसमा भर्ना भएँ एमएडको लागि र मैले दुइटै विषय सँगसँगै लाने, बिएड एमएड र बिएड, एमबिए र बिएडमा सँगसँगै गरेर लगेँ। तर मैले दुइटै एकचोटि पास गर्न नहुने भएको हुनाले मैले बिएडलाई पछाडि राखेर मैले एमबिए चाहिँ शङ्करदेव क्याम्पसबाट गरेँ। त्यसपछि मैले यहाँ मेरो गुरु हुनुहुन्थ्यो बद्रीप्रसाद अर्याल, जसले भद्रवासमा पढाउनुहुन्थ्यो। उहाँको स्कुलमा एकाउन्टको टिचरको कमी भयो भनेपछि उहाँले मलाई एकदमै एकदमै रिक्वेस्ट गर्नुभयो, माया पनि मान्नुहुन्थ्यो। मैले सरलाई एकदमै श्रद्धा पनि गर्थेँ, गर्छु अहिले पनि। अनि त्यसपछि म भद्रवास पढाउन जान थालेँ, बस्ने पकनाजोल, अनि रत्न पार्कमा आउँदा झन्डै 45 मिनट लाग्थ्यो। त्यहाँ आएर कुर्नु पर्दा कहिलेकाहीँ बस छुट्यो भने 1 घन्टामा एउटा बस आउँथ्यो, साँखु जाने बस हुन्थ्यो। अनि त्यो बसमा आएर म भद्रवास हिँडेर जान्थेँ त्यहाँबाट टाँसीबाट। र त्यसरी पढाउँदै थाल्दा सरले नै भन्नुभयो, बाबु अब एउटा स्कुल खोलौँ हामीले भनेर सरकै इनिसिएसनमा हामीले स्कुल खोल्यौँ। भद्रवासमा हामीले त्यो स्कुल चलायौँ, त्यहाँ एउटा स्कुल थियो हामी आफैले खोलेर। त्यसपछि भएन त्यो ठाउँ भनेर यहाँ दक्षिण ढोकामा आफ्नै स्कुल मनकामना स्कुल भनेर, मनकामना प्री प्राइमरी स्कुल भनेर अनि त्यहाँबाट हामीले सुरु गरेको। पछि विविध कारणले सरको र मेरो निरन्तरता रहेन। सरले 44 सालमा सरले छोड्नुभयो र मैले 44 सालदेखि मैले एकल रूपमा मैले स्कुल सञ्चालन गर्दै आएको छु। र मलाई जीवनमा यो शिक्षा दिएर मैले एकदमै यो समाजको लागि मैले गुण लगाएको छु भन्ने लाग्छ मलाई। किनभने यो भेगमा स्कुल थिएन, यहाँका मान्छेहरू कि चाबेल जानु पर्थ्यो कि यहीँ चामुण्डा, होइन? र चामुण्डामा त्यति राम्रो पढाइ थिएन र त्यति धेरै विद्यार्थी पनि हुँदैन थियो। त्यहाँको बिल्डिङ जग्गा त थियो तर बिल्डिङ राम्रो थिएन। त्यसले गर्दा यहाँका मान्छेहरू धेरै जसो चाबेल गएर पढ्ने त्यो खालको लहर थियो। तर मैले त्यसलाई चिर्दै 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 मैले यहाँ चाहिँ विद्यार्थीहरूलाई बिस्तारै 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 पहिले 23जना विद्यार्थीबाट हामीले सुरु गऱ्यौँ।
र एक वर्षको बिचमा मैले साउनमा फेरि, चैतमा खुलेको स्कुल साउनमा फेरि भर्ना खुलाएँ र साउनमा यताउति गर्दा लगभग 44 जना विद्यार्थी भए एकै वर्षमा। त्यसपछि त्यसलाई निरन्तर निरन्तर दिँदै मैले आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै यो ठाउँमा आएर मैले एउटा धेरै पहाड कुन्दराको मान्छे, म पश्चिमको मान्छे पूर्वमा आएर मैले एउटा स्कुल सञ्चालन गरेँ, जुन स्कुलको अब अहिले परिचय मनोकामना स्कुल भन्ने छ, या देवकोटा कलेज भन्ने छ। र मैले मेरो आफ्नो बाल्यकाल साँच्चीकै भन्ने हो भने मलाई बडो कष्टप्रद र बडो आनन्दको एउटा काल थियो मेरो लागि बाल्यकाल त्यो बेलाको समयमा। र मैले ती कुराहरू यसरी कहिले पनि मैले जीवनमा हार्ने कुरा गरिनँ र म कहिले पनि जीवनमा जित्नुपर्छ भनेर कहिले कम्पिटिसन पनि गरिनँ। मैले हार्नै खोजेँ, तर जीवनमा हारेपछि जित हुँदो रहेछ। जितेपछि त फेरि मान्छे झर्छ नि, त्यो हार्नै पर्छ। त्यहाँदेखि मैले हारेर धेरैपल्ट जितेको छु मैले मेरो जिन्दगीमा।
यतिको सङ्घर्षपूर्ण बाल्यकाल तपाईँले जिएर पनि शिक्षा क्षेत्रमा लाग्ने प्रेरणा को र कसरी, कोबाट र कसरी पाउनु?
मैले वास्तवमा भन्ने हो भने मेरो शिक्षाबाट मैले जुन प्रेरणा पाएँ त्यो मेरो गुरु र मेरो दाजु रामचन्द्र देवकोटा, उहाँले पनि पढ्ने चाहना हुँदाहुँदै हाम्रो ठुलो परिवार थियो, हामी 7-5 भाइ बहिनी, भाइ दाजुभाइहरू र 7 बहिनी थियौँ हामी, होइन। त्यो 5 भाइ 5 बहिनीको जुन एउटा ऊ थियो, सबै टेक केयर गर्ने मेरो दाजु हुनुहुन्थ्यो। बुवाको शेषपछिको व्यवहारमा दाजुले गर्नुभयो, दाजुले धेरै सेक्रिफाइस गर्नुभएको छ जीवनमा हाम्रो पढाइको लागि, हामीहरूको लागि। तर म जब स्कुल खोलेँ त्यसपछि मैले सबै केटाकेटीहरू, भतिजीहरू, भतिजाहरू, मेरा छोराहरू, भाइका दाइका सबैका छोराछोरीहरूलाई पढाउने जिम्मा चाहिँ मैले लिएँ र त्यो सबैलाई मैले यहीँ ल्याएर सबैलाई पढाएँ, राम्रो शिक्षा दिएर मैले उनीहरूलाई सबैलाई सक्षम बनाएँ, शिक्षित बनाएँ। त्यसपछि गर्ने कुरा त उहाँहरूको हो, सबैजनालाई मैले शिक्षित गराएर उहाँहरू आफ्नो ठाउँमा अहिले अनवरत रूपमा लागिरहनु भएको छ। मेरो परिवारका धेरै मान्छेहरू अहिले विदेशमा छन्। त्यो कुरामा मलाई अफसोस छ, किनभने विदेशमा गएर मान्छेले जुन सोच्छ नि त्यो खालको सोचाइ होइन। विदेशमा यहाँभन्दा पनि बढी मेहनत गर्नुपर्छ, त्यति सहिलो छैन विदेश। विदेश विदेश भन्न त मान्छे भन्छन्, तर त्यहाँ गएपछि धेरै मान्छे नफर्किने कारण दुईवटा हो। एउटा तैँले कति पढिस् भन्छ यो थरी मान्छेको चाहना त्यो छ। अर्को थरी मान्छेले तैँले कति कमाइस्, जब कमाउन पनि सकेका छैन, पढ्न पनि सकेका छैन। त्यो दुईटा कारणले मान्छे नेपाल आउन चाहँदैन। नत्र भने सबै विद्यार्थीहरू, सबै नेपालीहरू जो बाहिर गएर बसेका छन् तिनीहरूको चाहना चाहिँ नेपालमा आउने छ। तर आएर नेपालमा वातावरण छैन भन्ने खालका क्वालिफाइड स्किल मेन पावरहरूको त्यो भनाइ छ भने अर्को जुन वर्ग छ त्यसले त्यहाँ गएर पनि पढाइ केही गर्न सकेका छैन, कमाइ पनि केही गर्न सकेका छैन भने त्यस्तो मान्छेहरू नेपाल फर्केर आउन चाहिँ चाहँदो रहेनछ। जस्तै मेरो जननकै कुरा गर्नुहोस् न, जनन देवकोटा जुन बेलायतमा गएर पढ्यो, उसले बेलायतबाट एसिसिए पास गरेर आयो, तर ऊ बेलायत देखेर आएको हुनाले ऊ अहिले कहीँ जाने उसको इन्ट्रेस्ट छैन। म जे गर्छु यही धरतीमा यही ठाउँमा गर्छु बुवा, मलाई विदेश जाने रहर छैन। उसको दाइ चाहिँ अब अमेरिकामा पिएचडी गरेर बसिया छ ऊ चाहिँ होइन, तर हामीले देख्दा उसको भन्दा धेरै सोफिस्टिकेटेड लाइफ चाहिँ बाबुको छ, जननको छ, किनभने उसले सम्पूर्ण विदेशमा पाउने सुविधा यहाँ पाएको छ होइन। तर मेरो ठुलो छोराको मैले जुन देख्छु अवस्था नि, बडो रुन मन लाग्छ अमेरिकामा भएर पनि त्यो खालको उसले पाउनुपर्ने सुविधा, उसले पाउनुपर्ने ह्याप्पिनेस त्यो मैले देख्दिनँ उसको अनुहारमा, उसको व्यवहारमा। त्यसले गर्दा मलाई लाग्छ विदेश जानुभन्दा आफ्नै स्वदेशमा केही गरेर बसौँ। म पनि गएको विदेश, नगएको होइन, तर पनि मलाई त्यसपछि मलाई विदेश जाने कहिले पनि चाह आएन, चाहना पनि आएन, चाह पनि रहेन। अनि मैले के सोचेँ त भने हामीले जे गर्न सकिन्छ आफ्नै देशमा गर्नुपर्छ। आफ्नो देश भनेको, आफ्नो माटो भनेको जननी जन्मभूमि स्वर्गादपि गरीयसी होइन। जन्म दिने आमा र जन्म दिने धरती स्वर्गभन्दा प्यारो र ठुलो हुन्छ भन्ने हाम्रो चाहना छ। र मैले यो देशमा बसेर अहिले हामी कहाँ कलेजमा र यहाँ गरेर 200-250 जना शिक्षक साथीहरूले उहाँहरूको रोजगारी प्राप्त गर्नुभएको छ। आफ्नो लागि त सबैले गर्छन्, हामीले अरूको लागि पनि गर्न सक्यौँ भने त्यो त्यसमा देखिन्छ महानता भनेर मैले कहिले पनि जब सिकर होइन, जब क्रिएटर।
मेरो आफ्नो विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई सबैलाई मैले के भन्छु भने जब सिकर नबन, जब क्रिएटर बन। जब तिमीहरूले जब क्रिएट गर्छौ, 2 4 6 8 जना मान्छेलाई तिमीहरू हेल्प गर्न सक्छौ। उसको 4 जना परिवार छ भने 4 जुन 8 जना परिवारलाई उसले यहाँबाट लिएर गएको पैसाले उसले आफ्नो परिवार पाल्न सक्छ। तर एकजना मैले अमेरिका बसेको भए, मेरो छोरो बेलायतै बसेको भए, उसको र उसको परिवार बाहेक त्यहाँ अरू कसैलाई सहयोग गर्न सक्ने, त्यहाँ अरू कसैलाई आफ्नो ज्ञान बाँड्न सक्ने हुँदैन थियो। तर अहिले जनन आएको छ, बाबुहरूले देखिरहेको छु उसले के गरिरहेछ भनेर, होइन। अब त्यस कारणले त्यो जब क्रिएट गर्दाखेरि 6-8 जना परिवार, सबभन्दा सानो परिवार भनेको पनि 4-6 जना टिचरहरू, साथीहरू इन्भल्भ हुनुभयो। त्यसको आधारमा बाँच्ने 4 दुना 8 जना परिवारलाई हामीले सहयोग गर्न सक्छौँ। त्यसैले म बाबुहरूलाई पनि भन्छु, सबैजनालाई म भन्छु, शिक्षा प्राप्त गर्न विश्वको जुनसुकै ठाउँमा जाँदा नि हुन्छ, तर फर्किने त आफ्नै ठाउँमा, गर्ने आफ्नै ठाउँमा। किनभने आफ्नो ठाउँमा हामीले गऱ्यौँ भने कम्तीमा 6, 8, 10, 12, 14, 16 जतिजनालाई हामीले राख्न सक्छौँ नि, त्यसको आधारमा एउटा परिवारमा 3 जना 4 जना त हुन्छ नि। 16 जनाले यदि यहाँ जागिर पायो भने 16 चौको 64 जनाको पेट भरियो, होइन। त्यस कारणले म सबैलाई भन्छु, जब सिकर होइन, जब क्रिएटर बन। त्यो भएपछि हामीले अरूलाई हेल्प गर्न सक्छौँ। आफ्नो देशमा भएका साथीभाइ, दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैलाई हामीले सहयोग गर्न सकिन्छ र इन्भल्भ गराउन सकिन्छ। यो मेरो धारणा हो। त्यसले गर्दा यही धारणामा रहेर मैले काम गरिरहेको छु। अहिले पनि म यही धारणामा अगाडि बढिरहेको छु।
यस मनोकामना माध्यमिक विद्यालयको स्थापना कालका केही सुरुवाती वर्षहरूमा विद्यार्थी आकर्षण गर्न र यस विद्यालयको अस्तित्व ठहर्याउन तपाईँले कतिको सङ्घर्ष गर्नुभयो र तपाईँलाई कतिको गाह्रो भयो त्यस कार्यका लागि?
बाबु, यो कुरा त मैले भनिहालेँ नि, हामी यो हाम्रो गुरुले सञ्चालन गर्नुभएको थियो। मेरो गुरु बद्रीप्रसाद अर्याल यहीँ स्थानीय हुनुहुन्छ। भद्रवास स्कुलको आदर्श, भद्रवास आदर्श माविको उहाँ चाहिँ हेडमास्टर हुनुहुन्थ्यो। उहाँले मलाई प्रोत्साहन गर्नुभयो र मैले यो स्कुल खोलेँ। र खोलिसकेपछि यो ठाउँका मान्छेहरूमा यति अज्ञानता थियो नि बाबु, म आफैले बडो गजब लाग्छ यहाँको मान्छेहरूको हेर्दा। हाम्रो फी त्यो बेला 5 रुपियाँ, 5 रुपियाँबाट सुरु गरेको स्कुल अब त्यो 5 रुपियाँको 10 रुपियाँ बनाउँ भने डबल बनाएर देवकोटाले ती भन्छन्। 5 रुपियाँले त केही पनि आउँदैन थियो नि। 4 पञ्चे 20, 40 जना विद्यार्थी, 4 पञ्चे 20, कति भयो पैसा? त्यति हुँदा पनि मैले मेरो तलब 500 रुपियाँ मैले तोकेको थिएँ। तर अरू टिचरहरूलाई जति तोकेको थिएँ नि, मैले उहाँहरूलाई मेरो घरबाट मेरो अन्न बेचेर, मैले धान बेचेर, गहुँ बेचेर, तोरी बेचेर पनि ल्याएर उहाँहरूको स्यालेरी दिएँ। र त्यो कष्टपूर्ण अवस्थामा पनि मैले स्कुललाई निरन्तरता दिँदै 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 आएँ। र यहाँको मान्छेहरूमा एउटै सोच थियो, छोरीलाई पढाउन हुँदैन। यस्तो क्यापिटल सिटीमा जोडिएको गाविस हुँदा पनि यहाँको मान्छेहरूको नेचर त्यस्तो थियो क्या। यहाँ 3 कक्षा पढाउने, सरकारी स्कुलमा लगेर 5 कक्षामा भर्ना गर्ने, अथवा यहाँ 5 कक्षासम्म पढाउने, सरकारी स्कुलमा लगेर 7 कक्षामा पढाउने, 5बाट 7, अनि यहाँ 5बाट लोकल त 9 कक्षामा पनि कति विद्यार्थीलाई भद्रवास लगेर, चामुण्डा लगेर उहाँले 5 पढेको विद्यार्थी, मनोकामना 5 पढेको विद्यार्थीलाई उहाँहरूले 9मा लगेर भर्ना गरे। केटीहरूलाई, विशेष गरेर केटीहरूलाई उहाँहरूले त्यस्तो गरेर उहाँहरूले एकदमै केटा र केटीमा त्यस्तो डिस्क्रिमिनेट गर्नु। र मैले पछि त्यो भएपछि मैले के गरेँ त भने, अनि छोरोलाई यहीँ राख्ने, छोरीलाई उहाँ लाने भनेपछि मैले तपाईँको छोरीलाई यहीँ राख्नुहुन्छ भने तपाईँ छोरालाई पनि राख्छु, यदि तपाईँले छोरीलाई त्यहाँ लानुहुन्छ भने म छोरालाई यहाँ राख्दिनँ, दुइटै लैजानुहोस्। यो खालको यो विभेद म देख्न सक्दिनँ, किनभने छोरी र छोरा बराबर हुन्। यिनलाई हामीले बराबर ट्रिट गर्न सकेनौँ भने हामी कसरी महानता, हामी कसरी महान व्यक्ति भयौँ त? सरकारी कर्मचारी, सरकारी अफिसमा काम गर्ने सरकारी अफिसरहरूले पनि त्यो खालको विभेद यहाँ मैले देख्थेँ। त्यस कारणले मैले त्यो विभेद तोड्नको लागि मैले के गरेँ त भन्दा, छोरीलाई लैजाने, छोरीलाई यहीँ राख्ने हो भने दुवैजनालाई लैजाने। त्यो एउटा कदमै मैले चालेँ, त्यो एउटा ठुलो रिस्क हो मैले लिएको। कतिजनाले भन्छ तैँले यस्तो गर्न हुँदैन थियो भने, तर मैले गरेँ त्यो, किनभने मेरो लागि छोरा र छोरी बराबर थिए नि। अनि त्यो गरेर मैले बडो सङ्घर्षमय यात्रा मैले सुरु गरेको हुँ यहाँ।
मैले नचिनेको ठाउँ, मेरा आफन्त कोही पनि थिएनन् होइन। यस्तो ठाउँमा आएर मैले त्यो सङ्घर्ष गरेर स्कुललाई आजको अवस्थामा पुर्याएँ। त्यसमा पछि त भवानी सर पनि जोइन गर्नुभयो, यसमा आरसी सरहरूको पनि ठुलो योगदान छ। पछि 46-47 सालपछि उहाँको ठुलो योगदान छ, उहाँले ठुलो सपोर्ट गर्नुभयो। मेरो भाइ विष्णु देवकोटाले पनि मलाई सपोर्ट गर्नुभयो, भाइ शिव देवकोटाले पनि यही ठाउँमा बसेर सपोर्ट गर्नुभएको हो। पछि उहाँले आफ्नै स्कुल चलाउँछु दाजु म भने, अब त्यहाँ थलीमा उहाँले स्कुल चलाउनु भयो यही मनोकामना स्कुलको नामबाट। पछि गएर मनोकामना स्कुलको नामबाट दुई ठाउँमा स्कुल चलाउनु पाइँदैन भनेपछि उहाँलाई खोजेर हामीले दिल्ली बजारमा एउटा माउन्ट एभरेस्ट भन्ने स्कुल किनेर त्यो स्कुलको सर्टिफिकेट यहाँ ल्यायौँ। त्यहाँको विद्यार्थी त्यहीँ कतै यताउति स्कुलहरूलाई दिएर त्यो ल्याएपछि उहाँले चाहिँ माउन्ट एभरेस्ट भन्ने स्कुल चलाउनु भयो। मैले स्कुल निरन्तर यही रूपमा चलाउँदै गएँ। जब मेरो छोरीको देहावसान भयो त्यसपछि मैले यो आफ्नो प्रपर्टी आफ्नो चाहिँ जया देवकोटा मेमोरियल फाउन्डेसन भन्ने एउटा फाउन्डेसन दर्ता गरेर त्यो फाउन्डेसनको नाममा अहिले हामीले Jaya Devkota college, Jaya memorial college, Manokamana मावि यो सबै हामीले त्यही अन्तर्गत राखेर हामीले चलाइरहेका छौँ। अब यति कठिन हुन्थ्यो त्यो बेला 5 रुपियाँ मान्छेहरूसँग उठाउनु पनि, अब कसैलाई गयो भन्यो यो त्यो भन्यो भने मेरो आलु लगेर खान, मेरो दुध, मसँग दुध छ दुध लगेर खान भनेर उहाँहरूले त्यो पैसा तिर्नेमा 5 रुपियाँ महिनाको भए पनि पैसा तिर्न बडो कठिन थियो मान्छेहरूलाई। अवस्थै त्यस्तो थियो, कतिको अवस्था राम्रो भए पनि उहाँहरूले तिर्न चाहनु हुँदैन। त्यसरी मैले यो स्कुललाई बडो दयनीय अवस्थाबाट आजको यो अवस्थामा पुर्याएँ। 40-45 वर्ष यसलाई मैले निरन्तरता दिँदै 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 आएँ र अब अहिले मैले बिस्तारै यसलाई रेस्टको टाइम मेरो अब रिटायर लाइफ जस्तो गरी मैले अब बिस्तारै त्यसबाट म अलग दिएर अब रेस्ट टाइम म आफू केही गर्छु, मेरो आफ्नो बारेमा लेख्ने, कतै घुम्ने मेरो अवस्था हो, म यो गर्दिनँ भने मैले भने। बाबु जननले पनि बुवा तपाईँले जति गर्नुभयो अब तपाईँले गर्नुभयो, अब तपाईँको रेस्ट गर्ने टाइम हो, तपाईँ रेस्ट गर्नुहोस्, घुम्न मन लागेको ठाउँ घुम्नुहोस् भनेर उसले मलाई फ्रीमा छोडिदिएको छ। त्यसैले म अस्ति भर्खर अमेरिका गएर आएँ। अब अहिले मैले घुमफिर गरेर कहिले पोखरा जान्छु, कहिले अमेरिका जान्छु, कहिले चितवन जान्छु, यो ठाउँबाट म घुम्दै गर्दै आफन्तलाई भेटघाट गर्दै मेरो मेरो समयहरू बिताएँ।
तपाईँले आफै पनि यस विद्यालयको निर्देशकको रूपमा दशकौँ बिताउनु भयो। त्यस निर्देशकको पदमा रहेर तपाईँले असल नेतृत्वलाई कसरी परिभाषा गर्नुहुन्छ?
अब यो असल नेतृत्व भनेको त्यस्तो कुरो हो जुन कुरा आफू असल भयो भने अरूलाई असल बनाउन गाह्रो हुँदैन। आफू नै बदमास छ, आफू नै असक्षम छ भने अरूलाई सक्षम बनाउन सक्दैन, मेरो धारणा त्यो हो। त्यस कारणले पहिले आफूले आफूमा भएका कमजोरीहरू निहालेर होइन बल्ल हामीले बल्ल अरूलाई राम्रो बनाउन सक्छौँ। यदि आफू नै सक्षम छैन, आफू नै राम्रो छैन भने हामीले अरूलाई म जति राम्रो छु भनेर भने पनि अरूले मान्ने हुँदैन। त्यसले गर्दा जहिले पनि म के भन्छु भने आफू सक्षम बनाऊ अनि बल्ल अरूलाई सही निर्देशन दिने, अरूबाट हामीले चाहेको, हामीले अपेक्षा गरेको नतिजा लिन सक्ने हुन्छ होइन। यहाँ मान्छेहरूले के गर्छन् त भने कति मान्छेहरूको चाहना के छ भने आफूले केही गर्न नपरोस्, सबैले अरूले गरिदियोस् र जस म लिउँ भन्छ, त्यो हुनै सक्दैन। किनभने आफूले मिहिनेत नगरिकन अरूबाट हामीले त्यो अपेक्षा गर्नु राम्रो हुँदैन। त्यसले गर्दा मैले पढाउन यसरी पढाउने भनेर भन्दाखेरि मैले डेमो दिनु पर्यो नि। पढाउनु भनेको यसरी हो, यसरी गऱ्यो भने बच्चा सिक्छ, बच्चालाई सजिलो हुन्छ भनेर पहिले त मैले त्यो उहाँहरूलाई त्यो देखाउनु पर्यो। डेमो मैले देखाएपछि अनि बल्ल उहाँहरूले हो यो पो राम्रो प्रविधि रहेछ, यो पो राम्रो तरिका रहेछ बच्चाहरूलाई सिकाउने, अभिभावकलाई काउन्सिलिङ गर्ने काम चाहिँ यो पो राम्रो हो भन्ने कुरा उहाँहरूलाई सिकाउनु पर्यो पहिले मैले। अनि मैले निर्देशन दिएर मात्रै होइन, मैले त्यो रूपमा म त्यो कुरामा म आफै इन्भल्भ भएर होइन यसरी हो ल हेर्नुहोस् म आज गर्छु भनेर त्यो डेमो मैले प्रदर्शन गरेर उहाँहरूलाई सिकाएँ भने उहाँहरूले त्यो कुरा त सहिलेसँग सिक्नुहुन्छ नि। तिमीले गरेनौ, गर्दै गरेनौ, हुनै भएन भनेर मान्छेलाई दोष मात्रै लगाएर चाहिँ केही हुँदैन। त्यसको लागि आफू के हुनुपर्छ, सक्षम हुनुपर्छ, आफू वेल ट्रेन्ड हुनुपर्छ। आफू वेल ट्रेन्ड भए पो अरूलाई पनि ट्रेनिङ दिन सजिलो हुन्छ त। आफू केही नगर्ने, आफू केही नजान्ने, केही सिक्न नखोज्ने, तर अरूलाई चाहिँ सिक, यो गर त्यो गर भनेर निर्देशन दिनैमा निर्देशक भइँदैन।
निर्देशक भनेको त्यो हो जसले आफूले एउटा उच्च आदर्श देखाएर, जसले आफू एउटा राम्रो डेमो प्रदर्शन गरेर, होइन, अनि जब त्यो मान्छेले अरूलाई भन्छ भने त्यो मान्छेले पनि विश्वास गर्छ नि, हो कि होइन भन्नु त? विश्वासै अब त्यो आफू जाँड खाएर हिँड्ने, आफू टाइममा कहिले नआउने, आफू आफ्नो आचरण कहिले नसुधार्ने, अनि अरूको आचरण मात्रै खराब भयो, यो भयो त्यो भयो भनेर मान्छेलाई कहिले पनि दोष लगाएर आफू उम्किने राम्रो होइन। मैले कहिले पनि अरूलाई दोष दिइनँ, तर मैले जहिले पनि आफूले होस पुर्याएर काम गरेँ र उहाँहरूलाई पनि मैले जे गरेको छु, मैले जे भनेको छु त्यस्तै तपाईँहरूले पनि गर्नुहोस् है, यसले तपाईँलाई नै फाइदा हुन्छ। किनभने यहाँ वेल ट्रेन्ड भएको टिचर्सहरू जहाँसुकै जाउँ, मेरो टिचर्स मात्रै होइन, मेरो विद्यार्थी मनोकामनाको स्टुडेन्ट हो भनेपछि त्यो पुरै एरियामा कुनै पनि टिचरले इक्जाम लिँदैन मनोकामना पढेर आएको स्टुडेन्ट भने। जुनसुकै कलेजमा जाओस्, अहिले पनि म भन्छु, जुनसुकै कलेजमा मनोकामनाका विद्यार्थीहरू गयो भने त्यो कलेजले मनोकामनाको विद्यार्थीलाई इन्टरभ्यू पनि लिँदैन, इन्ट्रान्स इक्जाम पनि लिँदैन। किन हामीले त्यस्तो गरेर पठाएको छौँ, हाम्रो बच्चाहरू वेल ट्रेन छन्। कतिपय स्कुलहरूमा टिचरहरूले इक्जाम आउँदा, एसईई आउँदाखेरि त्यो सेन्टरमा गएर मेरो बच्चालाई यो स्कुलसम्म राखिदिनुहोस्, मेरो बच्चालाई यसरी मिलाइदिनुहोस्, उसरी मिलाइदिनुहोस्, हामीले कहिल्यै गएनौँ, कहिले भनिनँ मैले लाइफमा। किनभने त्यो मेरो नैतिकताले दिने कुरै होइन। मैले त्यो भन्यो भने भोलि त मेरो बच्चा पढ्दैन नि। बच्चालाई त हामीले पढ्ने बनाउने हो। इक्जाममा गएर सिकाएर सिट प्लान मिलाएर पास गरेको बच्चाले पछि गएर के गर्छ? काखमा बोकेको कुकुरले त मृग समात्न सक्दैन नि। मृग समात्नलाई के त सिकारी कुकुर हुनु पर्यो। हामीले सिकारी बनाउने हो विद्यार्थीहरूलाई, न कि उनीहरूलाई डिपेन्डेन्ट बनाउने। त्यसले गर्दा हामीले जहिले पनि मैले बच्चाहरूलाई क्वालिटी लाइफको लागि टिचर्सहरूले यो यो गर्दा राम्रो हुन्छ, तपाईँको यो कुरामा यहाँनिर कमजोरी देखाएको छु मैले, यसलाई सुधार्नुहोस् है, कसरी त भने यसरी। त्यो त उहाँहरूलाई पनि फाइदा हुन्छ नि त। भोलि सधैँ मनोकामना स्कुलमा बस्नुहुन्छ भन्ने छैन नि। मनोकामना स्कुलबाट पास आउट भएर अन्त कहीँ जानुभयो भने पनि, अथवा त्यहाँबाट रिटायर भएर कतै जानुभयो भने पनि, यहाँबाट बिहा भएर कतै जानुभयो भने पनि उहाँले त त्यो स्कुल, आफ्नो एरियाको स्कुलहरूमा त उहाँले जहाँ पनि जसरी पनि उहाँले जब पाउनुहुन्छ, बोलाइ बोलाइ दिनुहुन्छ मनोकामना स्कुलमा पढाएको टिचर भएपछि। हामीले गरेको त्यही हो, किनभने उहाँहरूलाई एकदमै दक्ष बनाएका छौँ। दक्ष बनाएर कतै जानुहुन्छ भने पनि उहाँहरूले त्यहाँ गएर आफ्नो दक्षताको आधारमा सजिलैसँग जब प्राप्त गर्ने हो, अनि आफूले डिमान्ड गरेको स्यालेरी पाउने एउटा अवसर चाहिँ उहाँहरूलाई हुन्छ। मैले त्यो बनाइदिएको छु, हामीले त्यो बनाएका छौँ। त्यही हो हाम्रो क्वालिटी, अरूभन्दा भिन्न क्वालिटी हाम्रो यही हो। किनभने हामीले हाम्रो शिक्षकहरूलाई, विद्यार्थीहरूलाई आफै आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने सिकाएको छौँ।
आज हजुरले दिनुभएको ज्ञानले हामीले निकै सारगर्भित महसुस गरेका छौँ। हजुरको अमूल्य समय र अमूल्य ज्ञानका लागि हामी हजुरको धेरै धेरै आभारी नै रहनेछौँ। र आजको तपाईँको अमूल्य समय र ज्ञानको लागि धन्यवाद सर।
धन्यवाद बाबु। त्यो आभारीको कुरा होइन, मेरो कर्तव्य हो। मैले कर्तव्य गर्ने एउटा अवसर पाएँ बाबुहरूको साथमा रहेर। बाबुहरूले पनि आफ्नो कर्तव्य के हो भन्ने कुरा सम्झेर आफ्ना भाइ बहिनीहरू, आफ्ना यता टोलका भाइ बहिनीहरू जसलाई आफूले जे जे सहयोग गर्न सकिन्छ त्यो त्यो कुरामा आफ्नो योगदान चाहिँ दिन नभुलौँ। जहाँ भए पनि होइन, जे गरे पनि मनोकामनाले आज बाबुलाई यो ठाउँमा ल्याएर उभिन सिकाएको छ, बोल्न सिकाएको छ। त्यो खालको सिकाइको प्रक्रियामा केही कमी कमजोरी छन् भने सरहरूलाई, हामीलाई, स्कुललाई सजेसन दिने हो। र आफूले सिकेका धेरै राम्रा कुराहरू मनोकामनामा मैले यो कुरा राम्रो सिकेँ भनेका कुराहरू, त्यो त्यो राम्रो कुराहरू भाइ बहिनीहरूसँग कुरा गर्दा यो यो कुरा चाहिँ मैले यहाँ पाएँ है, यो यो कुरा चाहिँ अन्त पाइँदैन भनेर आफ्ना भाइ बहिनीहरूलाई पनि बाबुले सल्लाह सुझाव दिने, तिनलाई पनि सम्झाउने बुझाउने गरेर एउटा क्वालिटी गुणस्तरीय शिक्षा उनीहरूलाई पनि प्रदान गर्ने कुरामा प्रेरणा दिनुपर्छ। प्रेरणा दिने कुरामा दिने नै रहन्छौँ भन्ने कुरामा म चाहिँ भित्रबाट हृदयदेखि नै म बाबुलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो जीवन अरूको लागि हो क्या, आफ्नो लागि होइन। जीवनमा जति पनि कार्यहरू गरिन्छन् ती सबै आफ्ना लागि हुँदैनन्, कतिपय कुराहरू समाजका लागि, यो यहाँ बस्ने मानिसहरूको लागि हो। र तिनीहरूको लागि हामीले आफ्नो जीवन यदि समर्पण गर्न सक्यौँ भने जीवनको सबैभन्दा ठुलो उपलब्धि त्यही नै हो जस्तो लाग्छ। र मलाई जुन अवसर बाबुले प्रदान गर्नुभयो त्यसको लागि म बाबुलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र पछि पनि यस्तै कार्यक्रम हजुर समक्ष आइरहनेछन् र त्यसलाई पनि निकै माया दिनुहुने आशा गर्दछु। र आजको कार्यक्रम यहीँ घोषणा भएको अन्त्य गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।